सबैजनालाई जय मसीह। जतिजना नयाँ आउनुभएको छ उहाँहरूलाई हामी स्वागत गर्ने नै छौँ। यहाँहरू सबैजनालाई वचनको निम्ति स्वागत गर्दछु र परमेश्वरलाई महिमा भएको होस्। यहाँहरूले मेरो निम्ति र आजको वचनको निम्ति प्रार्थना गरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद दिन्छु। आउनुहोस्, यहाँहरूसँग बाइबल छ भने उत्पत्तिको 1:26 र 27लाई हामी हेर्नेछौँ अनि छोटो प्रार्थना गर्नेछौँ र एउटा सूचना भनेर अनि हामी वचनमा अगाडि बढ्नेछौँ। उत्पत्ति जेनेसिस 1:26-27लाई हामी पढ्नेछौँ।
तब परमेश्वरले भन्नुभयो, अब हामी मानिसलाई सृष्टि गरौँ, हामी मानिस हाम्रै स्वरूपमा बनाउनेछौँ र मानिस हामी जस्तै हुनेछन्। तिनीहरूले जलचर, नलचर, स्थलचर, मलाई पढ्न।
ठुला साना अनि घाँस चर्ने सबै प्राणीहरूमाथि शासन गर्नेछन्। यसर्थ परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उहाँले पुरुष र स्त्री सृष्टि गर्नुभयो।
धन्यवाद। यति पढाइमा आशिष दिउन् परमेश्वरले। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ है। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यस समय हामी सबैलाई आउने मनहरू दिनुभयो, हाम्रो हृदयका कानहरू खोलिदिनु भएको होस् प्रभु। तपाईँको वचनलाई पालन गर्न सकौँ र हाम्रा मनमा रहेका त्यस्ता नैराश्यता भावनाहरू, नेगेटिभ फिलिङ्सहरूलाई सदा सर्वदा तपाईँको नाममा हामी जित्न चाहँदछौँ प्रभु। यो समय दिनुभएको लागि धन्यवाद। पवित्र आत्मा तपाईँ स्वयं बोल्नु भएको होस्, येशू ख्रीष्टको नाममा बाँच्नेछौँ। आउनुहोस्, हामीसँग समय कम्ती छ। वचन अघि नै हामीले हेरेको छौँ। आजको वचनको शीर्षक मैले हाम्रो जीवनमा मिल्दोजुल्दो वचनको शीर्षक छ, तर अलिकति भास्ट लाग्यो मलाई र पनि मैले धेरै नै समय लगाएर मैले जाने अनुसार मैले यो वचनलाई तयार पारेको छु। परमेश्वरलाई धन्यवाद र महिमा हुन सकेको होस्। यसलाई how do we get free from occultant, यो अलिकति गाह्रो शब्द छ, अकल्टिजम पनि भनेर भनेको छ। हामीले यो अन्धविश्वासबाट चाहिँ कसरी मुक्त हुन सकिन्छ? साँच्चै क्रिस्चियन जीवन बिताएर पनि अझै अन्धविश्वासका कुराहरूमा हामी रुमल्लिराखेका त छैनौँ। यदि रुमालिराखेका छौँ जान अन्जानमा भने यस्ता कुराहरूबाट अब हामी क्रिस्चियन परिवारहरू, क्रिस्चियन जनहरू, साँचो परमेश्वरलाई पाउने परमेश्वरका सन्तानहरू यो अन्धविश्वासबाट कसरी मुक्त हुन सक्छौँ? बाइबलले हामीहरूलाई यो विषयमा के कति कस्तो खालको शिक्षा दिएको छ, आज यो बारेमा हामी हेर्नेछौँ। मलाई लाग्छ हाम्रो नेपाली भाषी भुटानी समाजलाई र विश्वलाई नै यो अन्धविश्वासले धेरै नै जरा गाडेको छ। अन्धविश्वास भन्नाले कुनै पनि कुरा आफूले अज्ञान रूपमा, अज्ञात रूपमा प्रुभ गरिन नसकिने कुरालाई अन्धधुन्ध विश्वास गर्नु, त्यसलाई अन्धविश्वास भनिन्छ। र यसलाई इङ्ग्लिसमा अकल्टेन्ट पनि भनेको छ, सुपरस्टिसन्स पनि भनेको छ, अथवा धोका पनि भनेको छ। तर यही शब्द बाइबलमा अन्धविश्वास चाहिँ पाइँदैन, तर यसको पर्यायवाची शब्द चाहिँ डरपोक भनेको छ, फियर भनेको छ, डर भनेको छ। जहाँ जहाँ जब अन्धविश्वास हामीमा बढ्छ तब चाहिँ डर बढ्छ, डर बढेपछि परमेश्वरमा अगाडि बढ्न पनि हामीलाई गाह्रो हुन्छ। र अघि नै हामीले पढिसकेका छौँ जेनेसिस 1:26 र 27लाई भाइ प्रेमले अघि नै र विनोदले पढिदिनु भयो। यहाँनिर साँच्चै हामीले यो एउटै मात्रै 26 र 27को खण्डलाई राम्ररी हेऱ्यौँ भने परमेश्वर बुद्धिमानी हुनुहुन्छ र बुद्धिमानी परमेश्वरले आफ्नै रूप र प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। बुद्धिमानी परमेश्वरले आफ्नै रूप र आफ्नै प्रतिरूपमा सृष्टि गरेका हामी सृष्टि भएकाहरूले अब त्यस्ता बुद्धिमानी परमेश्वरले हामीहरूलाई सृष्टि गरेको हो, तर अझै हामी किन अन्धविश्वासमा विश्वास गरिराखेका छौँ त? हामीले विश्वास गर्नुपर्ने कुरा त परमेश्वरलाई हो। उहाँ त बुद्धिमानी हुनुहुन्छ, उहाँले त आफ्नो स्वरूपमा बनाउनु भएको छ। तर आज हामी संसारका कुराहरूलाई विश्वास गरेर, मानिसहरूलाई विश्वास गरेर र नचाहिँदा र कहिल्यै पनि प्रुभ गर्न नसकिने कुराहरूलाई विश्वास गरेर आज हामीहरूले जीवनलाई अन्धधुन्द अँध्यारोमा हिँडाउनु हुँदैन। र यसको विषयमा बाइबलमा लुकबाट हामी हेर्नेछौँ। डाक्टर वैद्य हुनुहुन्थ्यो लुक, उहाँ अति नै बुद्धिमानी, परमेश्वरले चलाउनु भएको, र उहाँले यसरी लेख्नु भएको छ। लुक 13:1-9 सम्मलाई हामी हेर्नेछौँ। र यहाँनिर अन्धविश्वास अथवा डरको बारेमा एउटा छोटो दृष्टान्त भनौँ अथवा यहाँ यो खण्डबाट हामी हेर्नेछौँ। लुक 13 अध्याय 13:1-9 सम्म हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ पश्चाताप र विनाश। हामीले अन्धविश्वासबाट चाहिँ अब पश्चाताप गरेर परमेश्वरमा आइसकेका छौँ। जसरी आज अघि नरेश भाइलाई सबै पुराना कुराहरू बिर्सेर नयाँ भएर परमेश्वरको सन्तान हुने हक परमेश्वरले आजदेखि नै दिनुभएको छ, किनकि उहाँले सारा हृदयले, सारा प्राणले र सारा समाजले, सारा शक्तिले परमेश्वर येशू ख्रीष्ट साँचो हुनुहुन्छ भनेर उहाँले अघि नै ग्रहण गर्नुभयो र आजकै दिनदेखि उहाँ नयाँ हुनुभएको छ। र यस्ता नराम्रा, यस्ता नेगेटिभ, यस्ता भावनात्मक कुराहरूलाई हामीहरूले छोडिसकेको हुँदाखेरि यही उदाहरण यहाँनिर दिएको छ र यस्ता कुराहरूबाट हामीहरूले पश्चाताप गर्नुपर्दछ। म पढ्दैछु यहाँनिर। त्यसै बेला त्यहाँ कतिजना उपस्थिति थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरूभन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्दछौ ती 18 जना जो सेलोहामामा धरारा ढलेर मरेका थिए, के तिनीहरू सबै यरूशलेमवासीहरू मध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दागबारीमा एउटा अन्जिरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि फलेन भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जिरको, अन्जिर भनेको नेभाराको रूपमा फल खोज्दैछु, तर पाउँदिन। यसलाई काटेर ढालिदिए। यसले जमिन किन उकाट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई ढालिदिनुहोस्। परमेश्वरको वचन हामीले चिन्नुहुन्छ, हामीले यहाँ सुन्यौँ। र भर्खरै नेपालमा गएको महाभूकम्प, ठुलो भूकम्पले धेरै ठुलो क्षति गरेको छ। वैशाख 12 गते गएको भूकम्पले 8702 जना भनेको छ, अझै बढी हुन सक्छ। त्यत्रोजना मान्छेको ज्यान लग्यो, धनजनको क्षति भयो। के सोच्नुहुन्छ तपाईँहरू? जतिजना त्यहाँ मरे, के तिनीहरू अरूभन्दा तिनीहरू पापी भएको कारणले ती 8000 जनता मरेका हुन् त? हुन सक्छ। यो कुरा हामीलाई मेरो दिमागमा पनि पहिला खेल्दै थियो, तर मैले जब यो वचन सुने, तर त्यसरी होइन रहेछ। तिनीहरू बढी अपराधी भएको कारणले र धरहरा लडेर, बिल्डिङ्सहरू लडेर नेपालमा त्यति ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु भएको होइन। जतिजना त्यहाँ मरे, परमेश्वरले यहाँनिर 8 अध्यायमा तर मालीले भन्यो, हजुर त्यसलाई अझै एक वर्ष रहन दिनुहोस्, म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईँले त्यसलाई फालिदिनुहोस्। परमेश्वरको समय नजिक आएको छ। परमेश्वरले चेतावनी दिनुभएको छ। उहाँहरू बढी पापी भएको कारणले र बढी अपराधी भएको कारणले ती 8000 जनताको ज्यान गएको होइन। एकोर्डिङ टु this, यो भर्स अनुसार, परमेश्वरको वचन अनुसार यो जतिजनाले त्यहाँ ज्यान गुमाएका छन्, यसलाई अन्धविश्वासले सम्भावित प्रकारले हामीहरूले तिनीहरू चाहिँ अपराधी थिए र न तिनीहरूको ज्यान गयो भनेर सोच्ने होइन। यो घटनाले चाहिँ परमेश्वरले के चाहिँ देखाउन चाहँदै हुनुहुन्छ त? अब यहाँदेखि उता भन्दै हुनुहुन्छ, पश्चाताप गर। 8-10 हजार जनता मरे, पश्चाताप गर, तिमीहरू नत्र तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ। पश्चाताप गर नत्र तिमीहरू पनि नाश हुनेछौ। हृदयमा पश्चाताप गर, यस्ता कुराहरूबाट तिमीहरू अलग रहौ, पश्चाताप गर, परमेश्वरको नजिकमा आऊ, परमेश्वरको समय आएको छ। अब यस्ता अन्धविश्वासका ती कुराहरूलाई आफ्नो दिमागमा नखेलाऊ, पश्चाताप गर, नत्र अझै ठुलो विनाश आउन सक्दछ। त्यो विनाश फेरि नेपालमै आउँछ भन्ने होइन, यहाँ पनि आउन सक्दछ, तपाईँ हाम्रो जीवनमा पनि आउन सक्दछ। त्यसैले गर्दाखेरि यो घटनालाई हामी यो अनुसार, यो शिक्षा अनुसार, यहाँ दिएको शिक्षा अनुसार हामी हेर्दछौँ। सम्भावित रूपमा हामीले यसलाई तिनीहरू पापी भएको कारणले होइन, यति भन्न सक्छौँ कि पिलातुस क्रूर थिए, तर किन त्यत्रो 18 जनालाई उसले त्यसो गरे, मन्दिरमा आएका मानिसहरूलाई किन मारे र उनीहरूको रगतलाई अरू पशुहरूको रगतमा मिसाइदिए, त्यो हामी भन्न सक्दैनौँ, त्यो यहाँ दिएको छैन। तर यसले के देखाउँछ त भन्दा उनी क्रूर थिए। अनि मैले यहाँ 8 अध्यायमा भन्दै थिएँ स्पेस दिएर, यहाँनिर मालीले भन्दैछ, माली भनेको बगैँचामा काम गर्ने व्यक्ति, उसले भन्दैछ अझै एक वर्ष रहन दिनुहोस्, यो अन्जिरको बोटलाई, यो नेभाराको रुखलाई फल फलायो भने त बेसै होला, नत्र त यसलाई तपाईँले भने जस्तै गर्नुहोस्। हामीलाई परमेश्वरले पर्खिराख्नु भएको छ, पश्चाताप गरेर यी मानिसहरू फेरि म कहाँ फर्केर आउनेछन् र उनीहरूको आत्मा बाँच्नेछ भनेर परमेश्वरले त्यो समयलाई अलिकति ढिलाइ गरिदिइराख्नु भएको छ। तर आज हामीहरूले यी कुराहरू नजानेर अन्धविश्वासका कुराहरूलाई मनमा राख्यौँ भने परमेश्वरको समय छुटिँदै छुटिँदै आएको छ, अन्त्यको समय आएको छ, तब अनि हामी पनि त्यसरी नै नाश हुन सक्दछौँ। अझै गहिराइमा जाँदाखेरि हाम्रो परिवेशमा भनौँ, हाम्रो जीवनमा भनौँ, धेरै यस्ता अन्धविश्वासहरू त छन् नि। यहाँहरूले अहिले नै अड्कलबाजी गरिसक्नु भएको छ, मनमा सोचिराख्नु भएको छ। म क्लास 8 मा पढ्दाखेरि डेभी छुवान सरले हिस्ट्री पढाउनुहुन्थ्यो। उहाँले जहिले पनि कालो बिरालोले बाटो काटेको कुरा गर्नुहुन्थ्यो। यो नेपाली समाजमा मात्रै नभएर धेरै समाजको, धेरै मानिसको दिमागमा जब कालो बिरालोले बाटो काट्यो भने चाहिँ आज मैले चिताएको कुराहरू पनि हुन सक्दैन र कुनै दुर्घटना पनि हुन सक्छ भनेर यस्ता कुराहरू हाम्रो दिमागमा खेलिरहेको हुन्छ। तर बाइबलले त्यो अन्धविश्वासलाई चाहिँ अलग राख, पर राख, ती नाश हुने कुराहरू हुन्, तिमीहरूको एउटा सङ्कुचित भावना हो, त्यो एउटा भावना मात्रै हो, त्यो साँचो होइन। परमेश्वरमा पश्चाताप गर। ती कुराहरूलाई जहिले तिमीहरूले ग्रहण गर्यौ, जहिले बप्तिस्मा लियौ, त्यही दिनदेखि नै तिमीहरू नयाँ भएका छौ। ती त्यस्ता कुविचारहरू, पुराना विचारहरू, त्यस्ता सम्भावित विचारहरूलाई तिमीहरूले त्यागेका छौ, अब त्यस कुरामा विश्वास नगर भनेर बाइबलले पश्चाताप गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र यस्ता कुराहरू यदि तपाईँको र मेरो दिमागमा अझै पनि खेल्दैछन् भने यी कुराहरू चाहिँ झुटा हुन्, सम्भावित कुरा हुन्। सम्भावित कुरा भनेको हुन नसक्ने कुरा, हुन्छ कि भनेर कसैले त्रास देखाइदिने, डर देखाइदिने, डर लगाइदिने, तर त्यो कहिल्यै पनि भयो या भएन त्यसको प्रुभै गर्न नसकिने कुरा। दुध उम्लेर गयो भने यस्तो यस्तो हुन्छ भन्ने खालको, त्यो पनि झुटो हो। जब दुध उम्लिएर बसाएको दुध उम्लिएर गयो भने मान्छे मर्दछ भन्ने खालको एउटा हामीलाई त्यस्ता कुराले गाँचेको छ। तर बाइबलले यो शिक्षा दिँदैन। हामीलाई चाहिँ यस्ता कुराहरूबाट अलग राख्नु भएको छ परमेश्वरले। म सरसर्ती भन्न चाहन्छु, केही यस्ता अन्धविश्वासहरू हाम्रो समाजमा रुमालिएका छन्, हाम्रो समाजमा छन् र बाइबलका भर्सहरूलाई म फेरि भन्नेछु। जस्तै दुधमा पकाएको खिरको पिण्ड हामी दिन्थ्यौँ, तर अब दिँदैनौँ। हिन्दूहरूले यो गरिराख्नु भएको छ र हामी हिन्दू पृष्ठभूमिबाट आएको हुँदाखेरि खिर पकाएर, दुधमा पकाएर खिरको पिण्ड दिन्छौँ, त्यो पनि एउटा अन्धविश्वास नै हो। त्यो खिरको पिण्ड बरु जिउँदो हुँदा नै हामीहरूले दिन सक्यौँ भने दाँत नभएको भए पनि कमलो हुन्छ, खान सक्नुहुन्छ। तर मरिसकेपछि त्यो खिरको पिण्डलाई जति नै ठुलो नदीको यसमा लगेर लडाइदिए पनि आमा बाबाले पाउन सक्नुहुन्न। अब यी कुराहरूबाट बाइबलले त हामीहरूलाई ठुलो शिक्षा दिएर हाम्रो दिमागलाई ब्रड बनाएर चाहिँ अगाडि पो बढाउनु भएको छ त। यस्ता कुराहरूलाई त हामीहरूले छोडिसकेका छौँ। त्यसैले गर्दा कति मानिसहरू अझै पनि, यदि तपाईँहरूको दिमागमा अझै पनि राशिफल हेर्नुहुन्छ भने राशिफलमा विश्वास नगर्नुहोस्। धेरै धेरै मैले अझै पनि कति क्रिस्चियनहरूले पनि बिहान बिहान राशिफल पहिल्यै पल्टाएर हेरेको मैले कता कता सुनेको छु, देखेको छु। हामीले राशिफलमा विश्वास गर्ने होइन, परमेश्वरमा विश्वास गर्ने हो। राशिफलमा विश्वास गरेर आजको दिन के होला भनेर अड्कलबाजी गर्नुपर्ने, अड्कल गर्नुपर्ने, त्यो हाम्रो कमजोर दिमागको उपवास मात्रै हो, कमजोर दिमागको धर्म हो भन्दछ त्यसलाई। छोराछोरीहरू बुद्धिमान हुन् भनेर हरिवंश पुराण लगाउने चलन छ हिन्दू समाजमा। के हरिवंश पुराण लगाउँदाखेरि छोराछोरीहरू बुद्धिमान होलान् त? यो तपाईँको दिमागमा एकदमै सोच्नुपर्ने कुरा छ। बिहानै उठेर सवारी साधनलाई ढोग्ने प्रथा छ। आज एक्सिडेन्ट नहोस् है भनेर गाडीलाई ढोग्छन् कति मानिसले। लास्ट 2-3 वर्ष अगाडि मेरो दाइ कृष्ण तिवारी, उहाँले राम्रो कार किन्नुभयो र मजाले उहाँले कुदाउनुभन्दा अगाडि नरिवल फुटाइवरी चाहिँ के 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 गर्नुभयो। त्यो अन्धविश्वास हो नि, त्यो गाडीलाई पुज्ने होइन क्या। धेरै मान्छेले गाडीलाई पुजेको, माला लगाएको र गाडीलाई सवारी साधन चलाउनुभन्दा अगाडि ढोगेर चलाउने, यस्ता कुराहरूलाई त बाइबलले अलग राखेको छ। यस्ता कुराहरू हामीहरूले राख्नु हुँदैन हाम्रो दिमागमा, र छ भने पनि हटाउनु पर्दछ। पाइलटले जहाज उडाउनु अगाडि जहाजलाई ढोग्ने अनि उडाउने, त्यसरी हुँदैन। त्यो जहाज त एउटा यो यसलाई यसले केही गर्दा नि थाहा पाउँदैन नि, त्यो त एउटा केही कुराले बनाइएको कुरा हो, त्यसमा त्यो निर्जीव वस्तु हो, त्यसलाई टच गर्दाखेरि उसले थाहा पाउँदैन र जहाजलाई ढोगिराख्नु पर्ने आवश्यकता छैन। मेरो पनि दिमाग कमजोर थियो। मलाई लाग्छ 2007, 2000, होइन, 94, 95तिर रहेछ सेक्टर सीमा। म मानव धर्ममा थिएँ त्यति बेला। सबैले चाहिँ त्यो हार्मोनी बजाउनु अगाडि ढोगेर, 3 खेप ढोगेर उनीहरूले बजाउँथे। अनि त्यसै गर्नुपर्ने रहेछ भनेर म बजाउनु नजाने पनि कोही कोही बेला सुन्थेँ, तर म पनि ढोग्थेँ। हेर्नुहोस् त, समाजले दिएको ज्ञानले पनि त्यस्तो खालको ज्ञान अचानक अन्जानमै हामीले गरिँदो रहेछ। तर अहिले आएर मैले ती कुराहरू किन गरेँ त भन्दा मेरो दिमाग विकास नभएको कारणले पो गरेको रहेछु त, त्यो त गर्न आवश्यक रहेनछ भनेर मैले मेरै जीवनमा घटेको घटना मैले भने।
मेरो जीवनमा घटेको एउटा उदाहरण पनि भन्न चाहन्छु म, गवाई पनि। भुटानमा म 6-7 वर्षको मात्रै उमेरको थिएँ। मैले बेलुका एउटा गोरु बाँधेको थिएँ, बिहान उठ्दा मरिरहेको रहेछ। यो भएको घटना, म 7 वर्षको थिएँ होला। अनि हिन्दू समाज अनुसार चाहिँ गाई गोरु आफूले बाँधेको मर्यो भने त्यसलाई मान्छेको जस्तो जुठो बार्नु पर्दो रहेछ। म त्यति सानो थिएँ, मलाई लाग्छ 7 दिन र 10 दिन चाहिँ पुरोहितले जुठो बार्न लगाएको छ र यति गाह्रो हुँदो रहेछ त्यो जुठो बार्नु। यस्तोमा कुशको डोरी लगाइदिएको थियो त्यति सानो नानीलाई, अनि कन्डामा चाहिँ गोबर लाउनुपर्छ भनेर त्यस्तो खालको नेगेटिभ शिक्षा दिएको छ। हेर्नुहोस् न, त्यस्तो गर्ने हो त? उनीहरूले त्यस्तो खालको शिक्षा समाजमा दिन्छन् भने एउटा गोरु बनाइराखेको छ जिउँदो मान्छेलाई। मलाई त्यसो गरेको छ। अन्तिम दिनमा चाहिँ गोब्र्याउने ठाउँमा गोरुको जस्तो गोबर हालिदिने, घाँटीमा कुशको डोरी लगाएर चाहिँ आफै पकाएर खानुपर्ने। अचम्म लाग्यो त्यति बेला त मेरो दिमागले के सोच्यो, म केटाकेटी थिएँ। तर अहिले आएर जब मैले बाइबल पढेँ, ओ my goodness, यो कुरा त कति साह्रो कति साह्रो तलको विकास नभएको दिमागको कुरा रहेछ। मैले हिन्दू समाजलाई दोष्न खोजेको होइन, तर बाइबलले आज हामीहरूलाई त्यस्तो खालको शिक्षा दिएको छैन। यो मलाई नै भएको घटना हो, मैले यहाँहरूलाई सुनाउनु मन परेर सुनाएँ। तर ती कुराहरूबाट परमेश्वरले हामी सबैलाई चाहिँ अब अलग गर्नुभएको छ। अब त्यस्ता कुराहरूमा हामी विश्वास गर्दैनौँ। र मैले त्यो गरेको कुराले त्यो गोरुलाई के भयो के भएन त्यसको समय बिताउनु पर्ने आवश्यकै छैन। कतिजना डाक्टर्सहरूले पनि औजारहरूलाई चाहिँ पहिले ढोक्छन् अपरेसन गर्नु अगाडि। मलाई लाग्छ भाइको अपरेसन भएको होइन नि, सर्जरी होइन। मलाई लाग्छ अमेरिकन डाक्टर्सहरूको विकास, बुद्धिको विकास धेरै भएको छ। उनीहरूले औजारलाई ढोगेर अपरेसन गर्दैनन्, परमेश्वरको प्रार्थना गर्छन् अनि सर्जरी गर्न सुरु गर्छन्। तर कतिजना डाक्टर्सहरूलाई पनि यसले शिक्षित पनि भनेको छैन, धनी मान्छेलाई पनि अन्धविश्वासले गाँजेको छ, शिक्षितलाई पनि गाँजेको छ। र सबै त्यस्ता डाक्टर्सहरू, त्यस्ता मान्छेहरूलाई त औजारलाई भनेको त्यो कैँचीलाई जति त्यो सामानहरू चाहिन्छ त्यसलाई ढोगेर अनि काट्न सुरु गर्छन्। त्यो अन्धविश्वास हो। बाइबलले यी कुराहरूलाई हामीहरूले मान्नु हुँदैन यस्ता कुराहरूलाई। कसैको दोकान छ, बिहानै उधारो माग्न कोही आयो भने उसलाई गाली र सराप गर्छ। उसँग पैसा थिएन त उधारो माग्न आयो, दिएर पठाउँदा के भयो? तर अन्धविश्वासको उपास हो नि यो। उसँग पैसा थिएन, सधैँ माग्ने गर्थ्यो, तर आज बिहानै आइस भनेर गाली सराप गर्ने त्यो प्रथा त्यो ब्याकग्राउन्डबाट आएको हुँदाखेरि हामीले यस्ता कुराहरू चाहिँ अब हाम्रो दिमागमा चाहिँ राख्नु नहुने रहेछ। यी कुराहरूले चाहिँ परमेश्वरमा अगाडि बढ्नको लागि हामीहरूलाई ठुलो बाधा पुर्याउँछ। अनि जस्तै सपनामा खोला तरेको देख्यो भने इक्जाममा ल फर्स्टै भयो भन्ने खालको चलन पनि त छ नि त। विद्यार्थी भाइ बहिनीहरूलाई हो मैले त सपनामा यति ठुलो खोला तरेको देखेँ, म त पास हुन्छु। त्यसो होइन, त्यसो होइन प्रियजनहरू। जस्तै भाग्य छ भन्दैमा हामीहरूले भाग्यलाई विश्वास गर्दैनौँ, तर डोकोमा गाई दुँदा भन्छौँ, गाई त दुहुन सक्दैन हामी, दुध दुँदाखेरि अडिँदैन। विद्यार्थी भाइ बहिनीहरूले पढ्नुपर्छ नि इक्जाम पास गर्नको लागि, सपनामा भर पर्ने होइन। यी सब अन्धविश्वासका कुराहरू हुन्। मैले अघि नै भने कालो बिरालोको कथा त मैले भनि नै हालेँ। सुकेको रुखमा काग करायो भने ल आज नराम्रो सुसमाचार छ, नराम्रो सुसमाचार होइन कुसमाचार आउने भयो भनेर भन्छ होइन। सुसमाचार त परमेश्वरको सुसमाचार हुन्छ। पुरानो रुख सुकेको रुखमा काग बसेर करायो भने चाहिँ आज चाहिँ अब काहीँ न काहीँबाट मृत्युको खबर पो आउने हो कि। कति अड्कलबाजी गर्न सक्छौँ हामी, हेर्नुहोस् त। यो अड्कलबाजी गर्ने चाहिँ कहाँबाट यस्तो खालको कुराहरू आयो होला त? म उदाहरण दिन चाहन्छु। मुसा कुद्दैछ तपाईँको मनमा होइन, मानिलिउँ काहीँ मुसा कुद्दैछ, हातले समाउन खोज्नुभयो भने समाउन सक्नुहुन्न, त्यो मुसाले टोक्न पनि सक्छ अथवा त्यो देख्छ भागिहाल्छ। तर चोदानी भन्ने थाहा छ नि यहाँहरूलाई, मुसालाई पार्ने ट्र्याप, त्यो थापिदियो भने र त्यहाँ सानो केही कुरा राखिदियो भने मुसा घुम्दै आएर दिउँसो होस् या राति होस् गएर पर्छ।
र मुसा चेप्छ र चदारीले चेप्छ र मुसा मर्छ। त्यसमा कसैको शक्ति छ नि, कसैले बुद्धि लगायो नि, मान्छेले बुद्धि लगायो मुसा मार्नको लागि। आज यस्ता अन्धविश्वासका कुराहरू रुमालिन हाम्रो दिमागमा आउनको लागि पनि संसारको शक्तिले हामीहरूलाई चलाएको हुन सक्छ। शैतानको शक्तिले, शैतानको बुद्धिले हामीहरूलाई चलाएको हुन सक्छ। उत्पत्तिलाई हामी उत्पत्ति 3 अध्यायलाई जसै हेर्नेछौँ। यहाँनिर अलिकति लामो छ। शैतानले यसरी चलाउँछ। आदम र इभ जब बगैँचामा थिए, धूर्त पशु भनेको अति नै चलाक सर्प त्यहाँ आएर सर्पले इभलाई भन्दछ, तिमीहरूलाई कुनै पनि रुखको फल नखानु भनेर भन्नुभएको छ। कहाँबाट परबाट शैतानले त्यसरी उसको ज्ञान यति चलाक रूपमा चलाउँदैछ। हो, नखानु भन्नुभएको छ बगैँचाको बिचको एउटा फल। 3मा पाउन सक्नुहुन्छ तपाईँहरूले, जेनेसिस 3मा पढ्न सक्नुहुन्छ। नखानु भन्नुभएको छ। शैतानले त्यहाँनिर यति साह्रो झुटो शिक्षा दिन्छ र अन्धविश्वासमा पारिदिन्छ। होइन, त्यसो होइन भन्छ उसले, थर्काएर भन्छ, त्यसो होइन, तिमीले त्यो फल खाऊ, तिम्रो दिमाग विकास हुनेछ, तिम्रा आँखाहरू उग्रिनेछन् र तिमी परमेश्वर जस्तै हुन्छौ भनेर पो तिमीले त्यो फल नखानु भनेको त परमेश्वरले। हेर्नुहोस् त, शैतानको डक्ट्रिन यस्तो छ, डेमोन्सको आफ्नै डक्ट्रिन छ, आफ्नै सिद्धान्त छ। डेमोन्सले यसरी भन्छ, शैतानले यसरी भन्छ, परमेश्वर चाहिँ झुटो हुनुहुन्छ, मानिसहरूलाई उहाँले बगैँचाबाट निकालिदिनु भयो अनि मानिसहरूको र परमेश्वरको सङ्गत टाढा भयो, अनि परमेश्वरलाई रिग्रेट भयो, अनि परमेश्वर मान्छेहरूसँग क्षमा माग्नको लागि फेरि मानिसको रूप लिएर क्षमा माग्न आएको। परमेश्वरबाट हामीले क्षमा पाएको होइन, मान्छेले क्षमा दिएको भनेर शैतानले उल्टो ज्ञान हालिदिन्छ। तर बाइबलमा त त्यस्तो छैन। परमेश्वर हामीसँग क्षमा माग्नु त आउनु भएको होइन। हामी मानिसहरूले गल्ती गरेको कारणले अघि नै धूर्त पशुको विचार इभलाई हालिदिएको कारणले, उसको बुद्धि विकास नभएको कारणले परमेश्वरले आफ्नै सृष्टिमा सृष्टि गर्नुभएको थियो, तर पनि बुद्धिलाई अन्धविश्वासमा, अन्धकारमा परमेश्वरको सृष्टिलाई शैतानले अन्धकार बनाइदियो, अन्धविश्वास हालिदियो र शैतानको विश्वास गर्न लगायो। अनि त्यस पछाडि उसले त्यस्तो त्यो फल खाइन्, अनि त्यस पछाडि यस्तो संसारमा पाप आयो। रोमी 3:23 त त्यही भन्दछ, सबै मानिसहरू पापी छन् र पापकै कारणले परमेश्वरसँग सम्म पुग्नबाट चुकेको छन्। तर शैतानले चाहिँ के भन्छ त, होइन, परमेश्वर पो हामीसँग माफ माग्न आउनु भएको त भनेर उल्टो ज्ञान हालिदिन्छ जहिले पनि। त्यसले गर्दाखेरि परमेश्वरकोबाट आउने शिक्षा जहिले सत्य शिक्षा हुन्छ र तर शैतानले चाहिँ हामीहरूलाई रुमाली दिन्छ। त्यसले गर्दाखेरि हाम्रो दिमागको विकास हुनु अति नै आवश्यकता छ र हाम्रो दिमागलाई विकास दिनको लागि परमेश्वरले हामीहरूलाई यहाँनिर शिक्षा दिएको छ। ती धराएर लडेर पुरिएका मानिसहरू अपराधी भएको कारणले होइन, उनीहरूको कारणद्वारा अब धेरै मानिसहरूले पश्चाताप गरून् र उनीहरूको दिमागमा अब यस्ता कुराहरूबाट अलग भएर पश्चाताप गरेर परमेश्वरमा शरण लिउन्, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर चाहिँ परमेश्वरले ज्ञानको भण्डार हामीलाई बढाइदिनु भएको छ र त्यही अनुसार हामीहरूले चाहिँ अगाडि बढ्नु पर्दछ। एउटा जनकपुरमा म नेपालमै हुँदा एउटा घटना सुनेको थिएँ। एउटा 17 वर्षको नानी छोरीलाई सर्पले डसेछ र उनीहरूले चाहिँ सर्पले डसेको नानीलाई झाँक्री भाटौमा लगेर फुक्न लगाएछन्। केही छिनमा अकालमै त्यो नानीको मृत्यु भयो।
किन मृत्यु भयो त भन्दा उनीहरूको विकास वृद्धि न, बुद्धिको विकासको वृद्धि नभएको कारणले मृत्यु भयो त्यो बालिकाको। एउटा झाँक्रीकोमा लगेर सर्पले डसेको मान्छेलाई फुक्न लगाउँदाखेरि विष झर्दैन नि, त्यो विष त शरीरमा जान्छ नि। त्यसको दबाई पानी चाहिँ डक्टर्सकोमा लगेर जहाँ सर्पको उपचार हुन्थ्यो त्यहाँ लगे। बुद्धि चाहिँ परमेश्वरले दिनुभएको हो, तर शैतानले चाहिँ त्यसलाई ढकनी लगाइदिएको छ, बुद्धिलाई चाहिँ बिर्को लगाइदिएको छ र उनीहरूले त्यो गर्न सकेनन्, त्यो नानीको मृत्यु भयो। धेरै कोही कोहीले यसरी भन्ने गर्छन्, क्रिस्चियनहरू पनि अन्धविश्वासमा विश्वास गर्छन्, कोही कोहीले, धेरैले होइन। कसरी भन्दाखेरि धेरै प्रार्थना गर्छन्, धेरै प्रार्थना गर्छन्, धेरै गरेपछि एउटा त पुग्छ नि भनेर भन्छन्। एस्ट्रोलोजर्सहरूलाई, ज्योतिषीहरूलाई मान्छेहरूले यसरी भन्ने गर्छन्, केही हरायो भने जान्छन् देखाउनको लागि, यो मेरो सामान यति दिन भयो हराएको, कहाँ पाइन्छ होला, पूर्व पश्चिम उत्तर दक्षिणको कुनै पनि एक भागमा पाइन्छ भनिन्छ उसले। इस्ट वेस्ट नर्थ साउथको कुनै पनि एक भागमा पाइन्छ। कस्तो खालको शिक्षा दिइरहेको छ त उसले? चार कुनाको एक भागमा त छ नै छ नि त त्यो, तर हराएर पो नभेटिएको हो। पूर्व पश्चिम उत्तर दक्षिणको एक भागमा चाहिँ देखिन्छ भन्छ। अब एकदमै भेग दिन्छ नि, एकदमै कस्तो खालको शिक्षा दिइराखेको छ। अनि अब कता चाहिँ खोज्न जाने, पाउन सक्छ नपाउन नि सक्छ भन्छ। अब पाउनु पनि सक्छ नपाउनु पनि, अब त्यो त जसले पनि भन्न सक्छ नि त, पढ्नै पर्दैन। र धेरै प्रार्थना गर्छन् तर पाउँदैनन्। धेरै प्रार्थना गरेपछि एउटा एउटा त पुग्छ नि भनेर चाहिँ ख्रिस्ट विरोधीहरूले यस्तो खालको कुराहरू गर्छन्। तर त्यसो होइन, परमेश्वरले भन्नुभएको छ तिमीहरूले प्रार्थना त गर्छौ, प्रार्थना गर्न जान्दैनौ, प्रार्थना गरेका कुराहरूलाई प्रशस्त दिने परमेश्वर हुँ। पर प्रार्थना गर, तिमीहरूले आफ्नो हृदय सारा हृदयबाट प्रार्थना गर, तिमीहरूले पाउनेछौ। तर त्यसको अगाडि चाहिँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो सारा हृदयले चाहिँ परमेश्वरलाई विश्वास गर्नु पर्यो नि। परमेश्वरमा विश्वास नभइकन प्रार्थना गरेको हामीहरूले पाउन सक्दैनौँ। परमेश्वरमा ढलफल भएर हुन्छ कि हुँदैन भन्दै प्रार्थना गऱ्यौँ भने हामीहरूले त्यो ज्योतिषीले भनेको जस्तै चार दिशाको कुनै एउटा कुनामा पाइन्छ होला भन्ने खालको प्रार्थना भयो भने हामी पाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूबाट हामीलाई परमेश्वरले अलग गर्नुभएको छ र यी कुराहरूबाट हामी एकदमै एकदमै बाँच्नु पर्दछ। मैले यहाँनिर अघि पढेकोमा धेरै कुराहरू यहाँहरूले घरमा पढ्न सक्नुहुन्छ। म अर्को उदाहरण दिन चाहन्छु, हामीसँग समय कम्ती छ। प्रेरित 28:3-6 पद हेर्नेछौँ हामी। प्रेरित 28:3-6 पद पाउनुभयो भने पढ्न सक्नुहुन्छ, यहाँहरूले पढिदिनु होला।
पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिरहेको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट यो उम्कन सकेन।
धन्यवाद, पढाइमा आशिष भएको होस्। हेर्नुहोस् न, यो मान्छेको दिमागले यति साह्रो जजमेन्ट गर्छ नि। शैतानले मान्छेलाई यस्तो खालको दिमाग हालिदिएको छ, अन्तिममा परमेश्वरले जज गर्नुहुन्न है, शैतान त्यसरी भन्छ। सबै मानिस परमेश्वरले सृष्टि गरेको हो, अन्तिममा सबैलाई स्वीकार हुन्छ परमेश्वरले, जज गर्नुहुन्न भन्छ शैतानले। अन्तिममा न्याय इन्साफ हुँदैन भन्छ शैतानले। तर बाइबलमा त्यस्तो छैन, न्यायको दिनमा इन्साफ हुन्छ। जस्ट जहिले पनि बाइबलको कुराहरू चाहिँ उल्टो हुन्छ। डेमन्सको डक्ट्राइन अनुसार चाहिँ, शैतानिक ज्ञान अनुसार चाहिँ जहिले पनि उल्टो ज्ञान हालिदिएको हुन्छ। छिट्टो जजमेन्ट गरिहाल है भनेर त्यो शक्ति दिन्छ। मैले अघि नै भन्दै थिएँ चोदानीको उदाहरण, मान्छेले मुसा मार्नको लागि चोदानी थाप्छ। आज शैतानहरूले हाम्रो दिमागलाई चाहिँ नेगेटिभ प्रकारले चलाइदिन्छ। यस्तो हुँदैन, होइन।
अन्तिममा इन्साफ गर्नुहुन्न, सबैलाई एक्सेप्ट गर्नुहुन्छ, स्वीकार्नुहुन्छ भनेर भन्दछ। तर यहाँनिर मान्छेहरूले यो पावलको हातमा बेरिएको सर्पलाई मान्छेहरूले भन्दैछन् यो त एउटा अपराधी हो भनेर। अब कसैको हातमा एउटा सर्प बेरिँदैछ भने हामीहरूले कसरी यो अपराधी हो भनेर भन्न सक्छौँ? कसैलाई मैले फर इक्जाम्पल भाइ अर्पणलाई सिधै हेर्दाखेरि मैले जजमेन्ट गर्न मिल्दैन नि। भाइ अर्पणसँग मैले धेरै समय बिताउनु पर्छ, भाइको कुराहरू मैले सुन्नुपर्छ, धेरै समय बिताउँदा केही कुराहरू थाहा हुन सक्छ। तर सिधै हेरेर हौ भाइ त चोर जस्तो छ त भनिदिनु यति यति केस पालेको छ, यो त गुन्डै रहेछ भनेर कति छिटो जजमेन्ट गरिहाल्छ। यो सबै अन्धविश्वास हो। हेर्नुहोस् त, शैतानबाट आएको ज्ञानहरूले चाहिँ चलाउँछ क्रिस्चियनहरूलाई। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीहरूले होइन, त्यस्तो कुरा त हामीहरूलाई परमेश्वरद्वारा त आउँदैन, यो कुरा त परमेश्वरद्वारा त आउने कुरा त अरूलाई उत्साह दिने खालको, नराम्रो कुराहरूलाईबाट अलग हुने खालका शक्तिहरू, प्रेमहरू आउनुपर्ने हो। यो कुरा मलाई किन दिमागमा खेल्दैछ? सपनाका कुराहरू किन दिमागमा खेलिराखेका छन्? यस्ता नराम्रा कुराहरू शैतानको शक्तिले हाम्रो दिमागलाई चलाइराखेको छ। यस्ता कुराहरूलाई हामीहरूले अब चाहिँ हटाइसकेका छौँ। त्यसैले गर्दा अब हामी सिधै जजमेन्ट गर्ने होइन, न्याय त परमेश्वरले गर्नुहुन्छ, इन्साफ त परमेश्वरको हातमा छ, तिमीहरूले गर्नु हुँदैन भन्नुभएको छ। र हामीहरूले इन्साफ गर्ने होइन। आत्मिकी रूपमा पनि यो कतिको आत्मिकी छ त्यो छैन भनेर भन्नु पनि उचित हुँदैन। र परमेश्वरले मात्रै हाम्रो हृदय जान्नुहुन्छ, हाम्रो हृदयमा के सोचिराखेको छौँ र हाम्रो दिमागमा के विकास भइराखेको छ त्यही अनुसार हामी अगाडि बढ्छौँ। इङ्ग्लिसमा अथवा साइकोलोजीले यसरी भन्छ, एउटा पल्सिट भन्ने वर्ड छ त्यहाँनिर, त्यस्तो खालको दिमाग सेट भइहाल्यो यदि भने त्यस्ता मान्छेहरूले चाहिँ कुनै पनि कार्य गर्नु अगाडि धार्मिक कुरा पहिला गर्नुपर्छ, पूजा पाठ पूजा गर्नुपर्छ, अनि मात्रै घर बनाउनु अथवा केही कुरा गर्न सुरु गर्नुपर्छ भनेर त्यस्तो खालको दिमाग हालिदिएको छ। त्यस्तो खालको दिमाग भएको मान्छेले जहिले पनि कुनै पनि कार्य गर्नु अगाडि मैले कुनै पनि एउटा केहीको शक्तिको पूजा आराधना गर्नुपर्छ अनि मात्रै सुरु गर्नुपर्छ भनेर त्यसरी अगाडि बढ्छ अरे उसको दिमाग। तर हामी क्रिस्चियनहरू त प्रार्थना गरेर मात्रै कुनै कुराको सुरुवात गर्छौँ भने हामीहरूलाई कुनै टपरीमा केही कुरा हालेर देखाउनु पर्ने आवश्यकता छैन। यसले के देखाउँछ त भन्दा हाम्रो बुद्धिको विकास कति साह्रो माथि भइसकेको छ क्रिस्चियनहरूको, तर फर्किएर फेरि तलैको कुरा त गर्न मिल्दैन। र यस्ता कुराहरूमा हामी साह्रै होसियार भएनौँ भने शैतानको शक्तिले हाम्रो दिमागलाई चलाइदिन्छ र हामी अन्धविश्वासमा फस्छौँ र प्रार्थना गर्नको सट्टा चाहिँ कसैलाई बोलाएर अर्को काम गर्न थाल्यौँ भने त्यो परमेश्वरद्वारा आएको ज्ञान होइन। परमेश्वरले हामीहरूलाई एकदम बुद्धि, आफ्नै बुद्धि र विकासमा, आफ्नै स्वरूपमा, प्रतिरूपमा बनाउनु भएको छ। उहाँ बुद्धिमानी हुनुहुन्छ र हामीहरूलाई पनि बुद्धिमानी भएको हेर्न चाहनुहुन्छ। र हाम्रो दिमागको विकास भएन भने, मैले अघि नै इङ्ग्लिसमा यस्तो शब्द छ भन्दै थिएँ, I can do अथवा I can, I can भन्ने खालको शब्द सिकाउँछ इङ्ग्लिसले। I can't, म गर्न सक्दिनँ भनेर तिमीहरूले नभन भनेर इङ्ग्लिसले त्यो शब्द मैले ट्रेनिङहरू दिँदा पनि जे कुरा पनि I can भनेर भन्नुपर्छ भन्ने सिकेको थिएँ। तर बाइबलले यसरी भन्दछ, त्यो एउटा पोजिटिभ विचार चाहिँ हो, I can do, म यो काम गर्न सक्छु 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 भनेर भन्दा भन्दै फर इक्जाम्पल एउटा मानिलिउँ माउन्ट एभरेस्टमा कोही चढ्दैछ, म I can climb भनेर उसले एकदमै अगाडि बढ्छ, I can, I can, I can, उसले हजारचोटि किन नभनोस्। बाइबलले यसरी भन्छ, उसको ब्याकग्राउन्ड चाहिँ ऊ सानो छँदा चाहिँ उसको बुद्धिको विकास कसरी भएको छ, उसलाई परमेश्वरको ज्ञान र बुद्धिमा कसरी आमा बाउले हुर्काएका छन्, त्यसको प्रभावले चाहिँ उसले त्यो डाँडा चढ्न सक्दछ भनेको छ। त्यति बेला उसको अगाडिको जीवन परमेश्वरमा छैन, उसको बुद्धि विकास अर्कै प्रकारले भएको छ, उसको ब्याकग्राउन्ड एकदमै अर्कै खालको छ र त्यहाँ गएर अन्तिममा चाहिँ जबरजस्ती म सक्छु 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 भन्यो भने ज्यान पनि जान सक्छ। Little knowledge is always dangerous, खतरा हुन सक्छ। र अन्तिममा गएर खतरामा पर्नुभन्दा बाइबलले यसरी नै भन्दछ, जवान छँदा नै परमेश्वरको आराधना गर। धेरै मानिसहरूले भन्ने गर्छन्, होइन नि, भत्ता खाने बेला भएपछि पो परमेश्वरको आराधना गर्ने बेला हो त भन्छन्। 65 वर्ष पर्खिन्छन्, 64 वर्षमै मऱ्यो भने के हुन्छ? उसले परमेश्वरको आराधना त गर्नु पाएन नि,
त्यहाँबाट भतुवा।
भत्ता पाएन, भत्ता होइन। हेर्नुहोस् त, परमेश्वरको आराधना गर्नको लागि तपाईँ हाम्रो अथवा कसै छरछिमेकीको दिमागलाई चाहिँ शैतानले यसरी ढकनी लगाइदिएको छ, वृद्ध हुनुपर्छ है, अन्धविश्वास हालिदिएको छ। युवा, यहाँ बाइबलले त भन्छ युवा अवस्थादेखि नै परमेश्वरको आराधना गर भन्दछ। अनि बाइबलको शिक्षा र सांसारिक शिक्षा त यति फरक छ, यति भास्ट छ, यति साह्रो गहिरो शिक्षा छ, तर हामीहरूले हाम्रो जीवनमा कसरी यसलाई लागू गर्दैछौँ त्यसमा भर पर्दछ। र कहिले पनि यिनी धेरै अपराधी रहेछन्, उनी धेरै पापी रहेछन् भनेर भन्ने होइन, पश्चाताप गर्ने। यस्ता कुराहरू तपाईँ हाम्रो दिमागमा आउँछन् भने पश्चाताप गर्नुपर्छ। परमेश्वरमा हामीले कैयौँ गरेका छौँ यस्तो कुरा। मेरो केसमा पनि कति भए कति भए, मैले सोच्थेँ ओहो मैले त आज साह्रै राम्ररी पास गर्छु, मैले खोला तरेको सपना देखेँ, मैले भन्ने गर्थेँ। अन्जानमै यस्ता कुराहरूले गाँजेको छ हामीहरूलाई। हाम्रो ब्याकग्राउन्ड नै त्यस्तो, हाम्रो शिक्षाको ब्याकग्राउन्ड नै त्यस्तो भएको कारणले अब हामी कहीँ जाँदैछौँ भने यहाँ त त्यस्तो हुन सक्दैन। रित्तो गाग्री कसैले देखायो भने आज मेरो काम हुँदैन भनेर फर्किँदैनौँ। हामी क्रिस्चियनहरू अब यहाँ त्यस्तो त हुँदैन, तर यस्ता खालका विचार लिएर चाहिँ हामी अब पछि पर्दैनौँ। त्यसले गर्दा अन्धविश्वासमा हामी अन्धविश्वास गर्दैनौँ र अन्धविश्वासबाट हामीहरूलाई परमेश्वरले बचाउनु भएको छ, बाइबलले बचाएको छ। हामी क्रिस्चियनहरू सबै कुराहरूबाट मुक्त पाएका हामी जातिहरू हौँ। अब हामीहरूले अरूलाई उत्साह गर्ने, अन्धविश्वासमा आफू रुमालिने होइन, र हाम्रो विकास चाहिँ बाइबलको परमेश्वरको बुद्धि वचन अनुसार हाम्रो बुद्धिको विकास हुनुपर्दछ। आउनुहोस् छोटो प्रार्थना गरौँ। यदि हाम्रा यस्ता विचारहरू छन् भने तपाईँले आफैलाई प्रार्थना गर्नुहोस्, अब मेमा भएका यस्ता थट्सहरू परमेश्वर पिता टाढा गरिदिनुहोस्, अब म मुक्त भएको छु भनेर प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आज पवित्र आत्मा तपाईँ स्वयं भइकन बोल्नु भएको छ। हाम्रो पृष्ठभूमि अनुसार हामीहरूलाई धेरै अन्धविश्वासले गाँजेको छ, तर परमेश्वर पिता तपाईँमा हामीले यो सबै कुराबाट हामी टाढा भएका छौँ। अब हामीहरूलाई अन्धविश्वासले गाँच्ने छैन, हाम्रो बुद्धिलाई विकास भएको छ। प्रभु, यदि कसैमा यस्ता विचारहरू छन् भने तपाईँले अघि नै दूर गरिसक्नु भएको छ। अब हामी सबै मानव जाति एक हौँ, हामी एक भएर परमेश्वरको महिमा गर्नेछौँ। सबै महिमा तपाईँलाई हुन गएको होस् परमेश्वर येशू ख्रीष्टको नाममा, आमेन। यहाँहरू सबैजनालाई जय मसीह। यहाँहरूलाई परमेश्वरले।